तपाईँहरूले चाहिँ कर छुट गरेर करोडौँको चाहिँ नि घोटाला गर्नुभएको छ।
पढ्नुभयो? पढेको भए त कि त म मेरो आलोचना गर्नुहुन्थ्यो कि समर्थन गर्नुहुन्थ्यो? समर्थन गरेको छैन, झोलामा राखेको छ। अनि त्यसपछि चाहिँ विद्वान भएर चाहिँ बसेको छ। विद्वान हुन्छ त्यस्तो व्यक्ति? प्रतिक्रिया दिनु पर्दैन। मैले आज बोले मेरो प्रतिक्रिया हुनुपर्छ।
यो अध्ययन गर्ने क्रममा होला। 2 वर्ष लगाएर तयार गरेको अध्ययन गर्न पनि केही समय लगाउनु होला। 7 दिन अड्किएको भनेर चाहिँ अर्थ मन्त्रालयलाई दोष हजुरले नलगाइदिइहाल्नु।
प्रधानमन्त्रीज्यूले स्वकीय सचिवको परिवारै नोकरी लाउने, हाम्रा सरकारले दिएको त्यो स्वकीय सचिवलाई निकालिदिने, नहेर्ने, सानो सानो कुरा हेर्ने।
पढ्ने विद्वानहरूले चाहिँ अरू धेरै यताबाट यही बजेट बनाउने, यताबाट पैसा ल्याउने, उताबाट भ्रष्टाचार गर्ने, केही केही खर्च गरे जस्तो गर्ने, अरू चाहिँ भ्रष्टाचार गर्ने, पैसाको पनि धनी हुने।
अर्थ मन्त्रालयले अहिलेसम्म किन रोकिरहेको छ सहमति दिनलाई?
भारतबाट आउने पेट्रोल चाहिँ लाइनबाट आइराखेको छ, तर यो कमिसनको खेलमा चाहिँ फेरि ढुवानी गरेर चाहिँ नि ल्याउने चाहिँ यस्तो किसिमको चाहिँ प्रवृत्ति बढेको छ।
16 वर्ष पुगेपछि श्रममा आधारित नहुने व्यक्ति मानव हुन सक्दैन। 16 वर्षमा काम गर्न सक्छ, सारा अमेरिकामा 16 वर्षमा काम गर्न पाइन्छ, अरू ठाउँमा काम गर्न पाइन्छ, यहाँ 18 वर्ष लगाउनु पर्छ।
कति चाहिन्छ? ओ चाहिँ निर्वाचन खर्च, निर्वाचनले त आयोगले कमसेकम 8 अर्बको कुरा त छ भनेपछि 1 खर्ब 20 अर्ब तपाईँले कटौती गर्नुभएको छ, त्यो थगित गर्नुभएको छ कि?
टेन्डर भएको छ, ठेक्का लागिसकेको छ भने त्यो काम रोकिएको छैन। नभएको पनि यदि केही गरी जेठ मसान्तसम्म सम्पन्न गर्न सकिन्छ। प्रोजेक्ट ब्याङ्कमा परेको छ, प्रोजेक्ट ब्याङ्कमा परेको छ भने मैले कानुन दिन मिल्दैन हजुर, कानुन हजुरले बनाएको हो।
भिआइपी कक्ष उहाँ पनि त जानुहुन्थ्यो होला नि। त्यो भिआइपी कक्षमा कति खर्च हुन्छ र एउटा पानीको जार राखेको हुन्छ, एउटा सोफा राखेको हुन्छ, त्यो काटेर सारा पहिले ठुलो कुरो हेर्नु छैन, त्यो सानो मुती के जसको सानो मुती हुन्छ त्यस्तै काम गर्छ। त्यो स्वकीय प्रत्येक।
त्यसो भएर शक्ति बिना, शक्ति खर्च नगरिकन प्राप्त हुने पैसा कि त भ्रष्टाचारबाट चाहिँ आउँछ पैसा, कि कसैले दान दिएको छ त्यसकारण आउँछ। त्यो भ्रष्टाचार हुने पैसा पनि त्यही किसिमले शक्ति प्रयोग गरेर निर्माण भएको पैसा हुन्छ। त्यसो भएर यो व्यथिति सिर्जना गर्ने भनेर भनेको अपराध भ्रष्टाचारजन्य क्रियाकलाप हो। त्योभन्दा अर्को जसले भ्रष्टाचार गर्यो त्यसमा संलग्न भयो त्यो व्यक्तिलाई तुरुन्तै हटाउनु पर्दछ, आजीवन कारावास पठाउने अथवा काम गरेर खाने क्षेत्रतिर पठाइदिनुपर्छ र यहाँ चाहिँ राखिरहनु हुँदैन, किनकि देशलाई बर्बाद गर्ने त्यस्तै व्यक्तिहरू हुन्छन्। र अर्को विदेशीले दिने सहयोगमा बाँच्ने बानी चाहिँ पार्न हुँदैन। अनि आफ्नो शक्ति विदेशमा लगेर खर्च गरेर हाम्रो करिब करिब 60 लाख युवाहरू सारा संसारभरि चाहिँ बाँडिएका छन् र उनीहरूले हामीले यति पैसा कमायौँ भनेर जो पैसा पठाउँछन् उनीहरूको श्रम शक्ति एउटा ठुलो सङ्ख्याको श्रम शक्तिबाट उनीहरूले प्राप्त गर्छन्, जसले उनीहरूलाई रोजगारी दिन्छन्। त्यो रोजगारी हामीले भन्छौँ कि एउटा ठुलो चाहिँ अवसर हो र उनीहरूले गरेको कृपा हो, होइन। त्यो आउने जो पैसा हो हाम्रा व्यक्तिहरूले आफूसित श्रम भएको शक्ति निर्माण गरेर, त्यो शक्ति निर्माण गर्नु निम्ति खर्च गर्नुपर्छ, पैसाबाट चाहिँ खानपर्छ, लगाउनु पर्छ, औषधि उपचार गर्नुपर्छ। ती सबै छोडेर त्यसको मूल्य उनीहरूले पाउँदैनन्। हो, त्यस्तो मूल्य चाहिँ यहाँ आउँछ जुन मूल्य हेर्दाखेरि अति पवित्र छ। त्यो भ्रष्टाचार गरेको होइन, साँच्चीकै चाहिँ गरेको र त्यो आफूले जति आर्जन गरेको त्यसको ठुलो हिस्सा त्यहाँ छोडेर त्यहाँ त्यसै चाहिँ गर्न दिन्छन् र हो त्यो त्यहाँबाट चाहिँ प्राप्त हुने पैसा हुन्छ। र यहाँ चाहिँ हामीले गर्छ के भनेर भनिदिन्छ। यहाँ ल्याइसकेपछि त्यो पैसाको बदलामा कि त काम दिनु पर्यो यहाँ यस्तो उस्तो भनेर, त पैसा आउँदैमा त्यही पैसा खर्च गर्ने त ऋणमाथि ऋण थपिने हो। फेरि सरकारले प्रयोग गर्ने त्यो पैसा हो भने रेमिटेन्सबाट चाहिँ हामीले बजेट चलाएको छौँ भने, देश चलाएको छौँ भनेर भने त्यो रेमिटेन्स त्यसै लुटेर चाहिँ हामीले चाहिँ जम्मा खर्च गर्छौँ र त्यो त त्यसको बदलामा उनीहरूलाई पैसा दिन पर्दैन। विदेशी मुद्रा आउँछ अनि विदेशी मुद्राले हाम्रो देशको पैसा सञ्चालन हुन्छ, बस त्यति मात्रै हो। त्यस्तो किसिमको चाहिँ हुने हो। त्यसो भएर त्यो सबै के छ भन्दा देश विकास गर्ने हो भने काम गर्न सक्ने व्यक्ति 16 वर्षदेखि काम गर्न सक्छ र कानुनै बनाउनु पर्छ। कानुन चाहिँ 18 वर्ष लगाएको छ काम गर्नलाई। 16 वर्षमा काम गर्न सक्छ, सारा अमेरिकामा 16 वर्षमा काम गर्न पाइन्छ, अरू ठाउँमा काम गर्न पाइन्छ, यहाँ 18 वर्ष लगाउनु पर्छ।
2 वर्ष चाहिँ काम नगर्ने 16 वर्षसम्मकोलाई त्यो चाहिँ 16 वर्षकोले पनि काम गर्न पाउने व्यवस्था कानुन चाहिँ बनाएर चाहिँ लगाउनुपर्छ। त्यसो भयो भने हाम्रो देशमा एउटा ठुलो श्रम खर्च गर्ने त्यस्तो किसिमको एउटा तह चाहिँ सिर्जना हुन्छ, जुन तह मेरो विचारमा काम गर्न सक्ने 2 करोडभन्दा बढी जनसङ्ख्या काममा आबद्ध हुन सक्छ। भर्खर जन्मेकाहरू र 16 वर्ष नपुगेकाहरू र 90 वर्षपछिका काम गर्न नसक्ने वृद्ध वृद्धाहरू 101 करोड चाहिँ छुट्याइदिने हो भने 2 करोडले काम गर्न सकिन्छ। 2 करोडलाई काम दिने गरी नेपालमा तपाईँले संरचना चाहिँ खडा गर्नुहोस्, म त्यो संरचना दिन्छु। त्यो ठाउँमा प्रत्येक ठाउँमा चाहिँ काम दिनुहोस्। 6743 वडाहरू छन्, ती 6743 वडाभित्र हाम्रा कामका क्षेत्रहरू छन्। हो, त्यो हरेक वडामा तपाईँले अहिले परिवार हाम्रो यहाँ केही समय पहिले 64 लाख परिवार भनेर भन्ने थियो, अहिले त्यो बढेर 66 लाख परिवार भनेर भन्ने छ, चाहे जुनसुकै होस्। र त्यसको हिसाब गर्दाखेरि एउटा वडामा 900 परिवार पर्छन्। 900 परिवारलाई तपाईँले उत्पादनमा आधारित गराउनुहोस्। त्यो समूह सामूहिक उत्पादनमा कि तपाईँको 25 जनाको एउटा समूह बनाउनुहोस् कि 30 जनाको एउटा समूह बनाउनुहोस् कि 31 जनाको बनाउनुहोस् कि 100 परिवारको एउटा चाहिँ समूह बनाउनुहोस् कि ती सबै एउटा एउटा चाहिँ उत्पादन क्षेत्रमा एउटा एउटा समूहलाई एउटा उत्पादन गर्न दिनुहोस् र उसलाई त्यो उत्पादन गरेको वस्तु घरमा खर्च गर्न पाउँदैन, बजारमा पठाउनुहोस् र प्रत्येक पालिका केन्द्रमा बजार विकास गर्नुहोस् र त्यहाँ एउटा भव्य किसिमको सहर विकास गर्नुहोस्। त्यसको पैसा आउँछ, पैसा त्यो त्यही ठाउँमा चाहिँ हाम्रो एउटा नयाँ सहर चाहिँ विकसित हुन्छन्, 753 वटा सहर विकास हुन्छन् र त्यो ठाउँमा सम्पूर्ण क्षेत्र उत्पादन गर्न यहाँ चाहिँ हाम्रा चाहिँ व्यक्तिहरू पढ्दैछन्, काम गर्दैछन्, हो त्यहाँ लागू हुन्छ। हरेक समूहमा जहाँ उत्पादन हुन्छ त्यो समूहले एउटा चाहिँ रिसोर्ट चलाउन सक्छ। त्यो रिसोर्टमा विद्यार्थीहरूलाई काममा लगाउनुहोस्, अरूलाई चाहिँ काममा लगाउनुहोस्। उनीहरू 2 घन्टा 3 घन्टा काम गरे भने आफ्नो खर्च उनीहरूले जुटाउन सक्छन्। यस्तो गरेर हाम्रो देशभित्रै यति धेरै व्यक्तिहरूलाई हामीले चाहिँ श्रममा आधारित गराउन सक्छौँ। श्रम के हो भन्दाखेरि ठुला विद्वान एङ्गेल्सले भनेका छन्, यदि एउटा समूहले, बानर जातको एउटा समूहले आफूलाई श्रममा आधारित गराउने थिएन भने संसारमा मानव जातिको विकास हुने थिएन। त्यसो भएर एउटा समूह मुखले चाहिँ टिप्दै चाहिँ खाँदै हिँड्न थाल्यो, त्यो बानरको बानर भयो। त्यो अर्को समूह जसले आफ्ना हात खुट्टा हिँड्नको निम्ति हात र हात चाहिँ आफूलाई खाने चिज लिनको निम्ति र लडाइँ गर्दाखेरि चाहिँ हात प्रयोग गर्ने ठाउँमा पुग्दाखेरि त्यो व्यक्ति मानव बन्यो। र आज हामी मानिस भएका छौँ, तर पहिले त बानरै हो। यस्तो चाहिँ अवस्था हो। त्यसो भएर श्रम नगर्ने व्यक्ति 16 वर्ष पुगेपछि श्रममा आधारित नहुने व्यक्ति मानव हुन सक्दैन भनेर भन्ने यो शिक्षा दिउँ कि प्रत्येक व्यक्तिले आफ्नो श्रम शक्ति खर्च गरेर त्यसबाट आएको उपार्जनबाट आफ्नो खर्च चलाउने र त्यहीँ चाहिँ कर लाग्छ जो देशलाई तिर्छ, त्यो करबाट हामीले बजेट बनाउँछौँ, के बनाउँछौँ, के बनाउँछौँ, यसरी चाहिँ लैजान सक्छौँ। र अहिले हाम्रो देशमा 72 लाख घर छन्। त्यो 72 लाख घरको छत र छानो बनाउनुहोस्, छानोमा सोलर पावर विकास गर्नुहोस् र छतमा तरकारी उत्पादन गर्नुहोस्, त्यो तरकारी बजार पठाउनुहोस् अनि सोलर पावर नेसनल ग्रिडमा जम्मा गर्नुहोस्। त्यसबाट चाहिँ आउने पैसाले उनीहरूको खर्च चल्छ। त्यसबाट दिनमै उनीहरूले 4-5 हजार रुपियाँ कमाउन सक्छन्। त्यस्तो किसिमको स्थिति हाम्रो यहीँ छ। हामीले आफ्ना घर घरमा चाहिँ त्यो स्थिति सिर्जना गर्न सक्छौँ। हो, त्यसो भएर त्यो केही पनि छैन। संविधान बनाउनुहुन्छ यो समाजवादको, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएको समाजवाद भनेर चाहिँ संविधानमा लेख्नुहुन्छ र गर्नुहुन्न। समाजवाद सम्बन्धी के हो? समाजवाद सम्बन्धी जो अहिले मैले भने त्यो समाजवाद हो, उत्पादन हो समाजवाद भनेको हो। त्यो गरेर समाजवाद भनेको बसेर खाने भनेर भनेछ। बसेर खाने भयो हुनाले पहिला कमाइ गरेर दिनुहोस् पुँजीपतिलाई, अनि पछिबाट थुप्रो जम्मा हुन्छ, त्यहाँबाट बसेर खानु होला, बाँड्नु होला भनेर भन्ने यो होइन। अहिले नै काम गर्ने, काम गरेर आएको त्यो कामबाट चाहिँ आएको बाट आफ्नो खर्च चलाउने र राष्ट्रिय बजेट देशलाई चलाउने सबै सबै ठाउँमा यसरी चाहिँ लिएर जाने हुनपर्छ। त्यो तपाईँले गर्नु भएन, जेनजी पैदा भयो। किनभने हाम्रो संस्कृतिमा छ के छ भनेर भने मैले अगाडितिरका दुईवटा लाइन बुझिनँ। कुनै एउटा चाहिँ वस्तु निर्माण गरिन्छ जहाँ त्यो या त घर हुनसक्छ या अरू केही उत्पादन गर्नु हुनसक्छ, प्रयोग भएन भने के हुन्छ भने त्यो ठाउँमा अर्को घर बस्छ, या त स्याल बस्ला या ढुकुरहरू बस्ला या गिद्ध बस्ला, अरू कोही बस्ला, बनाएर छोड्यो भने त्यहाँ प्रयोग हुनुपर्छ। संरचना खडा गरिदिनु भयो। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएको समाजवाद निर्माण गर्नुको निम्ति संविधान बनाइदिनु भयो। त्यो संविधान हाम्रो आधार हो। त आजसम्म कसैले केही गरेको छैन, त्यो ठाउँमा जानु छैन। 16औं योजनामा यति खर्च भयो, यति भयो, यहाँ यति भयो, यहाँ यति भयो, अब कहाँबाट हुन्छ, उताबाट आयो, यताबाट आयो, यो खर्च भयो, कसले आउँछ कसले ल्याउँछ। मैले त्यो किताब सबलाई बाँडेँ, पढ्नुभयो? पढेको भए त किताब म मेरो आलोचना गर्नुहुन्थ्यो कि समर्थन गर्नुहुन्थ्यो? समर्थन गरेको छैन, झोलामा राखेको छ। अनि त्यसपछि चाहिँ विद्वान भएर चाहिँ बसेको छ। विद्वान हुन्छ त्यस्तो व्यक्ति? प्रतिक्रिया दिनु पर्दैन। मैले आज बोले मेरो प्रतिक्रिया हुनुपर्छ। मैले चाहिँ ठिक बोलेको छु, ठिक हो भनेर सबले समर्थन गर्नुहोस्, ठिक छैन भने खण्डन गर्नुहोस्। कसरी बन्छ पैसा? त्यसको सिद्धान्त के हो? ए केही गर्नु छैन, पढेछ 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 भने यो पढ्न पर्यो। पढ्ने विद्वानहरूले चाहिँ अरू धेरै यताबाट यही बजेट बनाउने, यताबाट पैसा ल्याउने, उताबाट भ्रष्टाचार गर्ने, केही केही खर्च गरे जस्तो गर्ने, अरू चाहिँ भ्रष्टाचार गर्ने, पैसा कमाउने, धनी हुने। हामी त्यस्तो संसार, त्यस्तो नेपाल बनाउँदैछौँ उत्पादन नगरेर। मैले चाहिँ उत्पादनका क्षेत्रहरू चाहिँ तयार गरेको छु। 1 2 3 4 5 6 7 8 9, 9वटा उत्पादन क्षेत्र छन्। हरेक उत्पादन क्षेत्रमा 10 लाख व्यक्तिले काम गर्न सक्छन्। भन्नुहोस् त कति कति लाख पुग्यो? 9 लाख। त्यसो भएर यस्तो चाहिँ हाम्रो देशलाई अगाडि बढाउनुको निम्ति यो सबै गर्नुपर्छ। त्यो भएन। अब तपाईँले यहाँ चाहिँ के के चाहिँ गर्नुभयो, यसैको चाहिँ तलमाथि आदि इत्यादि गर्ने चाहिँ होला। अब त्यो मैले एकछिन प्रतिक्रिया सुन्छु, त्यसपछि म जानु छ। मैले सबै नोट गरेको भन्न पाइनँ, किनकि तपाईँले मतिर हेरे हेरे गर्नुभयो, मलाई डर लाग्यो। धन्यवाद।
मान्यज्यू डराउने त होइन, तर ध्यान आकर्षण गराए चाहिँ हो। मान्य पूजा।
हाम्रो समितिका सचिवज्यू, विभिन्न मन्त्रालयका सचिवज्यूहरू, पत्रकार साथीहरू सबैमा नमस्कार। मेरो धेरै लामो कुरा छैन। हामीले यहाँ पनि हेर्दा हेर्दा फेरि मैले खालि प्रतिनिधि सभाको निर्वाचनको लागि बजेट छुट्याइएको देखेँ, तर त्योभन्दा अगाडि त राष्ट्रसभाको पनि निर्वाचन छ माघ 11 गते, त्यसमा चाहिँ बजेट खर्च हुने हो कि नहुने हो, त्यसको लागि छुट्याउनु पर्ने एउटा मेरो प्रश्न चाहिँ त्यो थियो। अर्को कुरा चाहिँ जस्तो अब सहरी विकास मन्त्रालयबाट सचिवज्यू आउनु भएको छ, भौतिक पूर्वाधारबाट होइन, हाम्रो फोकस चाहिँ के भयो भने जेनजी आन्दोलनपछि यो पूर्वाधार निर्माणमा जस्तो रोडमा भयो, भवनमा, त्यतातिर कसरी बनाउने होइन, त्यतातिर मात्रै ध्यान गयो। तर अस्तिको जुन बाढीले, आश्विनको बाढीले किसानहरूको जुन बाली नालीमा जुन धेरै क्षति छतविछत गरिदिएको छ, उहाँहरूको पीडा कसले बुझ्ने त? त्यसको लागि अर्थ मन्त्रालयको तर्फबाट उहाँहरूलाई राहत प्याकेज दिने कि नदिने, के कस्तो छ सरकारको तयारी? हुन त जेनजी आन्दोलन राम्रैको लागि, राम्रै पर्पोजको लागि भएको हो होइन, तर कहीँ न कहीँ त्यो जेनजी आन्दोलनबाट देशले चाहिँ धेरै कुरा गुमाए र देश कहीँ न कहीँ 20 वर्ष पछाडि नै धकेलिएको महसुस भइरहेछ। यस्तो अवस्थामा सरकारको अरू स्ट्राटेजीहरू के के छ त, कसरी नेपाललाई अगाडि बढाउने, त्यो कुराहरूमा अलिकति फोकस पारिदिनु भयो भने सजिलो हुन्थ्यो। धन्यवाद।
धन्यवाद मान्यज्यूलाई। मान्य भुवन बहादुर सुनार।
आज हामीले महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण मन्त्रीज्यूलाई निमन्त्रण गरेका छौँ र धेरै हाम्रो अपेक्षाहरूको हाम्रो चाहिँ इच्छाहरू पुरा हुन्छ जस्तो लाग्छ। हेरौँ, एक त मलाई जो माननीयज्यूले राखिरहनु भएको छ त्यसलाई नदोहोऱ्याइकन अब हामी लगभग 90 दिन वरिपरितिर हामी निर्वाचनमा जाँदै सम्पन्न गर्दैछौँ। निर्वाचन एकदम सघारमा आइसक्यो। 90 दिन भनेको 3 महिना नै हो। त्यस्तो त्यो चाहिँ पछि सायद फेरि हाम्रो यो अहिलेको मन्त्रीमण्डल पनि जनतै हुने होला, हामी सबै जनतै हुन्छौँ होला। त्यसले गर्दा यो अहिले जिम्मेवारीमा रहँदा त्यो असाध्यै महत्त्वपूर्ण चिज हो, त्यो महत्त्वपूर्ण पदीय जिम्मेवारी हो। त्यसले गर्दा मैले के भन्न खोजिरहेको छु भने यो के यो राजनीतिक पार्टी र सांसदहरूप्रति अहिले हाम्रो चाहिँ यो सरकारको दृष्टिकोण के हो? राष्ट्रिय सभाका सांसद लगायतका सांसदहरूको यो स्वकीय सचिवहरू कटौती भएको छ, तर कटौती नै गर्थ्यो, अरू आयोग नियोगका मान्यज्यूहरूको त कटौती भएको छैन। त्यसले के देखाउँछ त भन्दा हाम्रो बढी तारो भएको हो कि त भन्ने आशंका पैदा गर्छ। त्यसका साथै फेरि ठुलो हिजो चाहिँ योजनाहरू बन्दा त्यहाँ पनि के अरे चाहिँ स्टेपहरू छन्। हिजो पहुँच भएका मान्छेहरू दबाब र प्रभाव पार्न सक्ने ठाउँमा ठुल्ठुला बजेटहरू गएछन्। धेरै बजेटहरू एउटै व्यक्तिले पनि धेरै बजेटहरू लगेका छन्, गरेका छन् र योजनाहरू चाहिँ गएको देखिन्छ। तर वास्तवमा ग्राउन्डको रियालिटी लिएर चाहिँ माननीयज्यूहरूले चाहिँ योजना पेस गर्नुभएको छ, योजना स्वीकृति भएको छ नि, त्यसलाई हामीले टुक्रे भन्यौँ। हामीले पहिला त बुझ्थ्यौँ त्यो साना चाहिँ बजेट किन आए त भन्दा अधुरो ठाउँमा आए। अब अहिलेको चाहिँ क्राइटेरिया छ 3 करोडभन्दा तलको चाहिँ सङ्घीय बजेट नबन्ने भन्ने छ। 3 करोड र सोभन्दा माथि मात्रै सङ्घले बजेट गर्छ। त्यसलाई हामीले टुक्रे भन्ने हो भने त हामीले चाहिँ त्यो 1-2 अरबै माग्नु पर्ने रहेछ कि, त्यसो भए टुक्रे हुँदैन थियो कि होइन भनेर चाहिँ हामीले 3 करोडको बजेटहरूलाई पनि हामीले टुक्रे अथवा के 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 भनेर चाहिँ कटौती गऱ्यौँ। हो, हामीलाई पनि त्यो चाहिँ महसुस छ। अहिले यो विषम परिस्थिति छ, हामीले निर्वाचन सम्पन्न गर्न छ, पुनर्निर्माण गर्न पर्ने छ, विविध छ। तर यो विकासकै सबै विकासकै योजनाहरू कटौती गरेर त होइन होला। त्यसैले गर्दा यो हामीले चाहिँ जुन थोरै एउटा माननीयले दुई तिन बढीमा दुई तिनवटा चाहिँ योजना पेस गरेका छ, त्यही योजना टुक्रे भनेर काटिएको छ। यो त साह्रै अन्यायपूर्ण भयो, किनभने जनता यो विषय लिएर जनता असाध्यै चाहिँ पीडित भयो, अन्यायमा परे र यो विषयमा चाहिँ गम्भीर भएर चाहिँ यी चाहिँ साना थोरैका त्यो 3 करोड 4 करोडको बजेटहरू चाहिँ रोक्का गर्न भएन भन्ने नै हो। यो बारेमा चाहिँ गम्भीर हुनु पर्यो। र अहिले धेरै चाहिँ बजेटहरू चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ छन् र त्यही मन्त्रालयको बजेट चाहिँ बढी कटौती भएको छ। यसले गर्दा चाहिँ लगभग चाहिँ माननीयज्यूहरू, मन्त्रीज्यूहरू हामी सबै चाहिँ जनताकै समस्याबाट चाहिँ समस्या बुझ्ने मान्छेहरू हौँ। त्यसले गर्दा जनतामा परेको त्यो पहुँच नभएको जनताहरूमा परेको चाहिँ मर्काको बारेमा चाहिँ गम्भीर बनिदिनु पर्यो र यो रोका गरिदिनु भएन। रोकै गर्नुपर्छ भने त 10-15वटा चाहिँ एउटैले 10-15वटा चाहिँ योजना लगाउँछ नि, त्यो योजनाबाट कटौती गरौँ न। अब हामीले धेरै राखेका छौँ, हाम्रो पनि कटौती गर्नुहोस्, तर एउटा पनि नरहने गरेर कटौती गर्दा के हुन्छ? हामी टुक्रेका नाउँमा, टुक्रे के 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 नाउँमा चाहिँ हाम्रा बजेटहरू त्यस्तो नगरिदिनु र पाए हुन्थ्यो। त्यसो भने राष्ट्रिय सभाका त त्यही 50-60 मान्यज्यूहरूको हुन्छ, त्यो बढी भयो भने 100वटा पनि योजना छैनन्, तर तिनै कटौती भएका छन्। त्यसले गर्दा यसरी चाहिँ अलिअलि चाहिँ अध्ययन गरिदिनु पऱ्यो। अब हाम्रो चाहिँ ब्युरोक्रेसीले कसरी पेस गरेका छ, मन्त्रीज्यूहरूले कसरी क्याबिनेटमा यसलाई पास गर्नुभएको छ भन्ने बारेमा चाहिँ गम्भीर बनिदिनु पर्छ भन्ने मेरो अनुरोध हो। त्यस्तै गरेर अब हाम्रो अहिले उपस्थित भएको मन्त्रीज्यू यो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको पनि मन्त्रीज्यू हुनुहुन्छ र हामीले उहाँलाई छुट्टै छुट्टै निम्त गर्नु परेन।
मान्यज्यू,
यही क्रममा चाहिँ यो संविधानको धारा 40 का 7वटा उपधाराहरू छन् र ती उपधाराहरू छन् र दलित उपधाराहरू चाहिँ दलित समुदायको चाहिँ मौलिक हक कार्यान्वयन गर्न चाहिँ विशेष व्यवस्था गर्नेछ भनिएको छ। 3 वर्षभित्रमा चाहिँ यो कानुन बनिसक्नु पर्थ्यो, अहिले 10 वर्षसम्म बन्न सकेन। त्यसले गर्दा राज्य चाहिँ त्यो समुदायप्रति चाहिँ गम्भीर छैन, राज्य गम्भीर छैन। हामीले अपेक्षा गऱ्यौँ अझ चाहिँ यो नयाँ ऊर्जा बोकेर आएको चाहिँ सरकार छ, त्यसमा पनि विज्ञ चाहिँ मन्त्रीज्यूहरू हुनुहुन्छ, त्यसले गर्दा यसलाई चाहिँ तत्काल चाहिँ अगाडि बढ्छ र यो चाहिँ क्याबिनेट पुग्छ भन्ने अपेक्षा गरेका थियौँ। केही नपाएर चाहिँ अहिले 15 दिन भयो चाहिँ अर्थ मन्त्रालयमा गएको, सहमतिको लागि गएको नि अहिलेसम्म अर्थ मन्त्रालयले सहमति पठाउँदैन। के भएको यो? होइन, यो सरकार त यी अहिलेसम्मका सरकारहरूमा भिन्न त केही छैन। त्यसको अर्थ के हो भन्दा कर्मचारी त उनी छन्, कर्मचारीमा पनि त परिवर्तन आउनु पऱ्यो नि। 7 दिनभित्र हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भनेर आउनु पर्ने थियो। अहिले 15 दिनसम्म किन रोकिन्छ? अर्थ मन्त्रालयले अहिलेसम्म किन रोकिरहेको जस्तो सहमति दिनलाई? त्यसले गर्दा मन्त्रीज्यूलाई चाहिँ यो कुरा चाहिँ नोट होस् र तुरन्त यसलाई एक्सन लिनु पऱ्यो, किन रोकिएछ भन्ने बारेमा मैले अनुरोध गरेँ। र यो चाँडैभन्दा चाँडै यो क्याबिनेटमा जाओस् र किनभने अब यत्रो उत्पीडन परेको समुदाय छ, त्यो समुदाय न्याय मागिरहेको छ र न्याय माग्ने क्रममा फेरि चाहिँ अर्को चाहिँ समस्या पैदा नहोस्, अर्को चाहिँ विद्रोह नजन्मियोस् भन्ने पनि अनुरोध हो।
धन्यवाद। भयो मान्य।
र हुन त समयको अभाव भन्ने राखिएको छ र हाम्रो धेरै विषयहरू छन् हामीले भन्नुपर्ने मन्त्रीज्यूलाई। अब मन्त्रीज्यू चाहिँ अहिले लगभग हाम्रो चाहिँ प्रधानमन्त्री, हाम्रा मन्त्रीहरू जनताप्रति असाध्यै चाहिँ गम्भीर हुनुहुन्छ भन्ने लागेको छ। तर यसो हेर्दाखेरिमा चाहिँ किन यसरी रोकिरहेको छ, किन यस्तो भइरहेको छ भन्ने विषयमा चाहिँ हामीलाई पनि एक किसिमले चाहिँ निराशा भनौँ कि आक्रोश भनौँ कि यस्तो पैदा भइरहेको छ। यो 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 कतैबाट कहीँ कतैबाट चाहिँ देखियो भने हामीले चाहिँ अब फेरि आउँदा मिटिङहरूमा चाहिँ त्यति चाहिँ राम्रो चाहिँ हामीले बुझ्ने छैनौँ। र अहिले यी समस्याहरूलाई चाहिँ चाँडो समाधान गर्नुपर्ने हुन्छ र हाम्रा चाहिँ मर्काहरू हामीले यहाँका चाहिँ वास्तविक
मान्यज्यू, मन्त्रीज्यूको कुरै सुन्न नपाइने भयो।
आवश्यक परेका चाहिँ अति अति आवश्यक परेका साना योजनाहरूलाई हामीले चाहिँ टुक्रे योजना भनेर चाहिँ नकाटिकन चाहिँ यो रोक्कालाई फुकुवा गरिदिनु न
1 बजे हिँड्ने भन्नुभएको छ। मान्यज्यू, मान्यज्यू, भयो भयो।
ठिक छ। अनुरोध गर्दै चाहिँ मेरो भनाइ मेरो चाहिँ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
मान्य विष्णुबहादुर विश्वकर्मा।
मान्य सभापतिज्यू, आजको यो बैठक अत्यन्तै महत्त्वपूर्ण बैठक छ र हाम्रो अर्थमन्त्री नै यहाँ उपस्थित हुनुभएकोले हामीलाई अलिक समय चाहिएकै हो फेरि, किन भन्दा हाम्रा राख्न पर्ने विषयहरू थुप्रै छन्। अब यो 16औं पञ्चवर्षीय योजनाको सायद दोस्रो वर्ष को भनेपछि अब राष्ट्रिय गौरवका योजनाहरू विशेष गरिकन यो चाहिँ कर्णाली करिडोर 15 वर्षको योजनामा चाहिँ समयमा चाहिँ पुरा गर्ने भन्ने सरकारले लक्ष्य राखेको, अहिले 13 वर्ष भइसक्यो, 22% मात्रै त्यसको प्रगति छ। अब त्यो 78% चाहिँ प्रगति 2 वर्षभित्र हुनसक्छ। यस बारेमा के सोचिएको छ, कसरी गएको छ र यसलाई छिटो र छरितो होस् भन्ने मेरो जो सुझाव राख्न चाहन्छु। साथै अहिले अब साथीहरूले मान्यज्यूहरूले पनि थुप्रै कुरा राख्नुभएको छ। विशेष गरिकन जो जेनजी आन्दोलन पछि 24 गते जुन घुसपैठबाट यहाँ ध्वंस भयो, यो टिओबी ग्रुप लगायत यो नक्कली नागरिकता भएकाहरूलाई डिपोर्ट कहिले गरिन्छ, त्यो तुरन्तै डिपोर्ट गरियोस् भन्ने म यो चाहिँ आग्रह गर्न चाहन्छु एकातिर। अर्कोतिर अहिले बजारमा व्यापक चर्चा भएको हतियारसहितको चाहिँ कार्गो है अब नेपाल भित्रियो भन्ने छ, यो विषयमा के हो त सरकार जानकार होला, यस विषयमा पनि केही जानकारी पाऊँ भन्ने मैले यो राख्न चाहन्छु। विशेष गरी बुल्गेरियाबाट सैन्य कार्गो आएको भन्ने कुरा यो व्यापक चर्चामा छ। अर्कोतिर यो चाहिँ भारतबाट आउने पेट्रोल चाहिँ लाइनबाट आइराखेको छ, तर यो कमिसनको खेलमा चाहिँ फेरि ढुवानी गरेर चाहिँ नि ल्याउने चाहिँ यस्तो किसिमको चाहिँ प्रवृत्ति बढेको छ। यो यसले चाहिँ कारवाही कहिले हुन्छ त? अनि यसलाई तुरन्तै कारवाही गरियोस् भन्ने यो राख्न चाहन्छु। अर्कोतिर यो कृषि मल खरिदको लागि 28 अर्ब 82 करोड होला सायद यो वर्षमा चाहिँ चालु वर्षमा बजेटिङ गरिएको छ खरिदको लागि। तर नेपाल सरकारले 50 करोडको मल कारखाना स्थापना गर्न सक्दैन। हामीले अरबौँको चाहिँ मल खरिद गर्ने, तर नेपालभित्र 50 करोडको चाहिँ लगानी गरेर एउटा मल कारखाना खोल्न सक्दैन। यो पनि कमिसन खेल त होला। यस्ता थुप्रै थुप्रै जस्तै अब नेपालका कल कारखानाहरू पनि बिक्री भइसके हुँदैछन्, होइन, त्यसलाई चाहिँ धराशायी बनाइएको छ। यो पनि सायद त्यो कमिसनकै खेल त होला आदि इत्यादि यस्तै किसिमका छन्। र एकातिर अर्कोतिर अहिले मन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई र अर्थ सचिवज्यूमाथि पनि थुप्रै प्रश्नहरू बर्सिएका छन्। तपाईँहरूले गर्नुभएका अनियमितताहरू, तपाईँले आफ्नो कम्पनीमा गरेका लगानीहरू, तपाईँले आफ्नो कर्मचारीले परिचालन गरेर बनाइने ती योजनाहरू आदि इत्यादि थुप्रै बजारमा छ्यापछ्याप्ती तपाईँको विरुद्धमा तपाईँले गरेका अनियमितताको बारेमा पढ्न पाइन्छ। छ्यापछ्याप्ती चाहिँ समाचारहरू छन्। खै यो विषयमा कि त ती समाचार प्रकाशन गर्नेहरूलाई कारवाही हुनु पर्यो, नभए तपाईँहरूमाथि नैतिक प्रश्न उठ्दैन। ख्याल गर्नु भएको त होला नि, होइन? अहिले पनि थुप्रै थुप्रै किसिमका चाहिँ नि उठिराखेका छन् प्रश्नहरू। हाम्रो मुख्य सचिव जो निवर्तमान भइसक्नु भएको छ, उहाँ बारेमा पनि थुप्रै किसिमका प्रश्नहरू छ्यापछ्याप्ती बजारमा चाहिँ दिन प्रतिदिन चाहिँ यो समाचार पढ्न पाइन्छ। यो तपाईँको लागि नैतिक प्रश्न हो र त्यो यस विषयमा पनि तपाईँहरूले ध्यान दिनुपर्छ। एकातिर अर्कोतिर मान्यज्यूले उठाउनु भएको छ यो सुकी सचिवलाई चाहिँ जुन चाहिँ कटौती गर्नुभयो, 59 जना राष्ट्रिय सभाका मान्यज्यूहरूको सुकी सचिव 6 महिनाको लागि अहिले तपाईँले गर्नुभयो, पछि पनि के हुन्छ त्यो अब अर्को विषय होला। कति हुन्छ र त्यसको? त्यो 15-16 करोड मात्रै त हुन्छ होला। त्यतिलाई बचाएर तपाईँले के गर्नुहुन्छ? जुन कि तपाईँहरूबाटै आफ्नो कम्पनीमा अरबौँ रुपियाँ लगानी गरेर तपाईँहरूले चाहिँ कर छुट गरेर करोडौँको चाहिँ घोटाला गर्नुभएको छ। त्यो घोटाला रोके त भइहाल्यो नि त। हामीले चाहिँ वैधानिक ढङ्गबाट आएको पाएको सुविधालाई चाहिँ कटौती गर्ने एकातिर, अर्कोतिर कतिपय देशले त मान्यहरूलाई त पेन्सनको पनि व्यवस्था गरेका छन् नि। हामी पेन्सनको व्यवस्था गर्न सक्छ कि सक्दैन नेपालले? यो कटौती गरेर बेसहारा बनाइएको छ। तपाईँहरूलाई याद छ, तपाईँलाई राम्रोसँग जान्नुहुन्छ, राष्ट्रिय सभा एउटा बौद्धिक सभा हो। यो कुनै ठुलो चाहिँ खर्च गरेर ठुलो चाहिँ धनीका छोरा, ठुलो चाहिँ तपाईँको होइन ठेकेदारका छोरा यहाँ कोही मान्य छैनन्। यहाँ 50 वर्ष, 60 वर्ष, 40 वर्षदेखि माथि 50-60 वर्षसम्म देशको निमित्त यो चाहिँ लडाइँ गरेर थुप्रै चाहिँ जेलका यातना खाएर कसैको चाहिँ ढाड भाँचिएका छन्, कसैको खुट्टो छैन, कसैको हात छैन, कसैको आँखा छैन। उनले जीवनभर लगानी गर्यो यो देश मुक्तिको लागि। राज्यले थुप्रै जेल यातना दियो, अहिले अङ्गभङ्ग भएका छन्। ती साथीहरू पार्टीले तिनीकै सम्मानको निमित्त राष्ट्रिय सभामा अहिले उपस्थित छन् थुप्रै साथीहरू, हामी पनि त्यही हो। अनि ती बेसा जसले कि राष्ट्रिय सभाभित्र ल्याउँदाखेरि पनि मान्छे चाहिन्छ, जसको खुट्टा छैन अरू पनि मान्छे चाहिन्छ, जसको हात छैन, आँखै छैन, त्यस्तो चाहिँ सहारा चाहिने अवस्थामा पुर्यायो राज्यले। त्यस्तो व्यक्तिलाई, त्यस्तो योद्धाहरूलाई जुन पार्टीले सम्मान गर्यो, राज्यले अहिले सम्मान गरिरहेछ, त्यस्तो सहारा चाहिने मान्यज्यूलाई अहिले बेसहारा बनाइयो किन? यो अलिकति तपाईँहरूमा पनि त बुझ्नु भएको छ, सुन्नु भएको छ, तपाईँहरूले पनि अलिकति दया त लाग्नुपर्ने हो नि। त्यो अङ्गभङ्ग भएको, त्यो ढाड भाँचेको, हात भाँचेको, खुट्टा भाँचेको, श्रीमान गुमाएकी श्रीमती गुमाएका मान्यहरू कोही आफ्नो खेत जोड्नुको निमित्त गुमाएका होइनन्, आफ्नो दाउरा ल्याउनु काट्नुको निमित्त त्यो चाहिँ ढाड गुमाएका होइनन्। राज्यले होइन, राज्यको मा यो देशको व्यवस्था बदल्नुको निमित्त जो ठुलो लडाइँ भयो, त्यो लडाइँको बिचमा राज्यले त्यो किसिमको चाहिँ यातना दियो, त्यो किसिमको अपाङ्गता चाहिँ बनाइदियो। आज त्यही अपाङ्गतालाई पनि फेरि सहाराको आवश्यकता परिरहेको बेलामा बेसहारा बनाइदिनु भयो मन्त्रीज्यू, तपाईँलाई धन्यवाद छ, यो सरकारलाई धन्यवाद भन्न चाहन्छु म। अर्कोतिर अब यो दलित अधिकार र विकासको चाहिँ मस्यौदा विधेयक बनाएको लगभग 2 वर्षमा यो समितिले ठुलो चाहिँ मेहनत गरेर, ठुलो खर्च गरेर, ठुलो चाहिँ तपाईँको अनुसन्धान छलफल गरेर यो चाहिँ मस्यौदा बनायो।
तर त्यो कता घुमेको छ, घुमाएको छ, फेरि घुमाएको छ, त्यो चाहिँ अर्थ मन्त्रालयले फेरि घुमाएको छ, कानुन मन्त्रालयले फेरि घुमाएको छ, अर्थ मन्त्रालयले कुनै व्यवस्था अवस्था गरेकै छैन। के साँच्चै फेरि जेनजी जस्तै हुनुपर्ने हो त दलित कम्युनिटीलाई? 10 वर्ष 3 वर्षभित्र यो मौलिक हकको निमित्त चाहिँ ऐन बनाउने भन्ने कुरा छ, त्यो संविधानले व्यवस्था गरेको छ। तर 10 वर्ष भइसक्यो, अहिले पनि छैन। अघिल्लो सरकारले पनि गरेन, अर्को सरकारले पनि गर्दैन, अर्को सरकारलाई पनि हामीले दबाब दिएको छ, गर्दैन। यो कमसेकम जेनजीबाट प्राप्त भएको सरकार, जेनजीले बनाएको सरकार, जेनजी सरकारले कमसेकम यी चाहिँ जल्दाबल्दा योजनाहरू, जल्दाबल्दा चाहिँ विषयहरू जो चाहिँ तपाईँ अत्यन्तै चाहिँ महत्त्वपूर्ण छन् र अत्यन्तै चाहिँ पीडमा पारिएको समुदाय छ, यसको निमित्त केही होइन त्यो मस्यौदा विधेयक बनाइएको छ। यसलाई छिटोभन्दा छिटो छिटोभन्दा छिटो यो जेनजी सरकारले यसलाई चाहिँ के अरे मन्त्री परिषदबाट चाहिँ यसलाई चाहिँ निर्णय गरोस्, पास गरोस् र त्यसपछि हामी यो चाहिँ अभियानात्मक ढङ्गबाट लागिराखेका छौँ, फेरि पनि त लाग्ने नै छौँ।
मन्त्रीज्यूले बुझ्नुभयो।
हामीले अपेक्षा गरेँ मैले यो चाहिँ विधेयकलाई र हामीले भनेका कुराहरूलाई जो मनन गरियोस् र तपाईँहरूलाई पनि एउटा चाहिँ सचेतना, त्यसपछि यो चाहिँ बजेट कार्यान्वयनको लागि पनि जो कि तपाईँले टुक्री योजना भन्नुभएको छ, यो टुक्री योजनै होइनन्। आज टुक्री योजना भनेर त्यो कटौती गरेर अनि तपाईँले आफ्नो कम्पनीमा हाल्ने कति चाहिन्छ? ओ चाहिँ निर्वाचन खर्च, निर्वाचनले त आयोगले कमसेकम 8 अर्बको कुरा त छ भनेपछि 1 खर्ब 20 अर्ब तपाईँले कटौती गर्नुभएको छ, त्यो थगित गर्नुभएको छ कि?
मान्यज्यू,
सहरी मन्त्रालयबाटै 62 अर्ब रुपियाँ कटौती गर्नुभएको छ। सहरी मन्त्रालयबाट धेरै योजनाहरू छन् होइन। हाम्रो चाहिँ पहाडमा जस्तै मेरो आफ्नो पालिकामा भन्नुहुन्छ भने एक वडाबाट अर्को वडामा पनि त्यो चाहिँ ट्र्याक ओपन भएको छैन, सडक छैन। ती सडकमा हालेको योजना कटौती भएको छन्। कमसेकम कहाँ हो त त्यो योजना हालेका, कहाँ कुन ठाउँमा हो, कस्तो ठाउँमा हो, सुविधा भएको ठाउँमा हो कि अत्यन्तै नै विकट ठाउँमा हो, यी चाहिँ हेरेर चाहिँ तपाईँहरूले चाहिँ व्यवहार त कार्यान्वयन गर्नुपर्ने ठाउँमा एक ढङ्गबाट, एक लौटी ढङ्गबाट तपाईँले कटौती गर्नुभएको छ। यो चाहिँ राम्रो भएको छैन। यसलाई चाहिँ पुनः चाहिँ लागू गर्ने निर्णय गरियोस्। धन्यवाद।
उठाइहाल्नुभयो। अब म सानो सानो कुरो हेर्छु, ठुलो कुरो त अब देशै ठुलो छैन त कहाँबाट ठुलो कुरो हुन्छ। त्यसो भएको हुनाले सानो आफू चाहिँ प्रधानमन्त्रीज्यूले स्वकीय सचिव राखेर स्वकीय सचिवको परिवारै नोकरी लाउने, हाम्रा बुढाबुढी आँखा फुटेर उहाँले भनिसक्नु हिँड्न नसक्नेका सहयोग सरकारले दिएको त्यो स्वकीय सचिवलाई निकालिदिने, त्यसले कति प्रगति हुन्थ्यो र आफू चाहिँ किन राखियो? आफ्नो पूर्ण सम्पूर्ण स्वास्नी समेत ल्याएर राख्ने आफ्ना सचिवहरूका, स्वकीय सचिवका, के त उहाँले पनि अहिले स्वकीय सचिव राख्नु थिएन नि। हो, यो नैतिकताको कुरा हो, कतिको नैतिकता छ भन्ने कुरो यहीँनिर बुझिन्छ। र अरू भिआइपी कक्ष उहाँ पनि त जानुहुन्थ्यो होला नि। त्यो भिआइपी कक्षमा कति खर्च हुन्छ र एउटा पानीको जार राखेको हुन्छ, एउटा सोफा राखेको हुन्छ, त्यो काटेर सारा पहिले ठुलो कुरो हेर्नु छैन, त्यो सानो मुती के जसको सानो मुती हुन्छ त्यस्तै काम गर्छ। त्यो स्वकीय प्रत्येक एयरपोर्टमा जाने बेलामा स्वकीय अहिले उहाँ भिआइपी कक्षमा ताला लगाइदिएको छ। अनि लाइनमा लाग्छन् बुढाबुढी, त्यो कोही मान्ने त बुढाबुढी कार्यक्रममा गयो भने लाइनमा पनि प्लेनै छुट्छ, त्यो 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 हेर्नु पर्थ्यो। अब अहिले यस्ता यस्ता कुरा हेर्ने, आफू चाहिँ गर्ने, ठुल्ठुलो भ्रष्टाचार हेर त भनाइ हाम्रो पनि हो, ठुल्ठुलो भ्रष्टाचार नहेर्ने, सानो सानो कुरा हेर्ने। अब के भन्नु र के खै कति के भनौँ भइहाल्यो भन्नै छैन। र त्यसो भएको हुनाले अब मैले सानो कुरो सोध्न चाहँ, समय पनि धेरै छैन। अर्थ मन्त्रालयका सचिवज्यू र सहरी विकासका सचिवज्यूलाई अलिकति प्रश्न स्पष्ट हुन चाहन्छु। जस्तो मेरा 3 करोडका 3 आयोजना 9 करोड बजेट परेको थियो डडेलधुरामा। मैले धेरै वर्षपछि माग गरेर राष्ट्रिय सभालाई नदिने भन्ने यसपालि दिएको थियो। र स्पष्ट हुन चाहन्छु, अब हुने कि नहुने हुन त अघि भनिसक्नुभयो। र 82मा भएका आयोजनाले 83मा मान्यता पाएर लागू हुने कि फेरि माग गर्नुपर्छ या कुनै हुँदै हुँदैन या टेन्डर भएको छैन, के हुन्छ यसको बारेमा म सचिवलाई सुन्न चाहन्छु। यति नै हो मेरो, धन्यवाद।
धन्यवाद मान्यज्यूलाई। मान्य उर्मिला अर्याललाई समय उपलब्ध गराए।
ज्यू, विभिन्न मन्त्रालयका सचिवज्यूहरू, यो समितिका सचिवज्यूले ज्यादै मेहनतपूर्वक अर्थ मन्त्रालयबाट प्रस्तुत गर्नुपर्ने खालको एउटा पावर पोइन्ट प्रेजेन्टेसन सुरुमा गर्नुभयो। त्यो सबै कुराहरू चाहिँ उहाँले त्यहाँ प्रस्तुत गर्नुभएका प्रश्नहरू, जिज्ञासाहरूमा प्रवेश गर्नुभन्दा अगाडि म धेरै समय पनि नभएको हुनाले मूलभूत रूपमा यहाँ उठेका मान्यज्यूहरूले उठाउनुभएका शङ्का उपशङ्का, केही लान्छना पनि जस्तो कुरा सुने मैले, त्यो बारेमा केही स्पष्ट गर्न चाहन्छु। विकास र अर्थतन्त्रको बारेमा भन्दा पनि बढी कुरा दुईवटा विषयवस्तुमा केन्द्रित भयो जस्तो लाग्यो। एउटा स्वकीय सचिवको प्रबन्धको विषयमा र अर्को 3 करोड र त्यसको सेरोफेरोमा रहेका आयोजनाको बारेमा। यो दुईवटा कुरा सुरुमै प्रश्न पारौँ। एउटा मान्य विष्णुबहादुर विश्वकर्माजीले लान्छनाको प्रश्न उठाउनुभयो, मैले त्यो सबभन्दा पहिले नै प्रश्न पार्न चाहन्छु। नेपाल सरकारको बजेटलाई बचाएर 120 अर्ब बचाएर तिम्रो आफ्नो कम्पनीमा, अर्थ सचिवको कम्पनीमा लगानी गर्यो भन्नुभयो, त्यो चाहिँ सम्भव छैन। वर्तमान व्यवस्थामा, वर्तमान कानुन बमोजिम सरकारका कुनै पनि मन्त्रीले र कर्मचारीले सरकारको बजेट बचाएर आफ्नो प्राइभेट कम्पनीमा जम्मा गर्न सक्दैन। यस्तो गलत समाचारमा मान्यज्यूले विश्वास गर्नुभएको छ र यहाँ उठाइदिनु हो, कम्तीमा पनि त्यो स्पष्ट गर्ने मौका पाइयो। त्यस्तो किसिमको कुनै पनि गतिविधि भएको छैन। त्यो सबै भयो भने उत्तरदायित्व परीक्षण गर्ने निकायहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, ती सबै निकायहरूले हेर्छन् नै। एउटा जिम्मेवार निकायमा बसेको, करदाताको रकमको जिम्मा लिएको, आम रूपमा उत्तरदायी हुनुपर्ने व्यक्तिले त्यस्तो हिम्मत गर्दै गर्दैन। गलत सूचनामा मान्यज्यूले विश्वास गरिदिनु भएन। दोस्रो, यस विषयमा थप प्रश्न पार्न पऱ्यो भने अरू कुनै मौकामा अझै थप कुराहरू गरौँला। दोस्रो कुरा, स्वकीय सचिव हामीले त्यो बेलामा गरेको परिपत्रमा र जेनजीको माग बमोजिम सुशासन कायम गर्नको निमित्त, सरकारको कोषको दुरुपयोग नियन्त्रण गर्नको निमित्त अथवा सदुपयोग गराउनको निमित्त तपाईँहरूले सकेसम्म मितव्ययी तरिका अपनाउनुहोस् भनेर उहाँहरूले सुरुदेखि नै दबाब दिएको सन्दर्भमा कानुनमा व्यवस्था गरिएको स्वकीय सचिवहरू चाहिँ काटिएको छैन परिपत्रमा। कानुनमा व्यवस्था नगरिएको, कार्यकारी निर्णयबाट गरिएको चाहिँ कुराहरू हटाइएको चाहिँ हो। यदि केही गरी स्वकीय सचिव नभइकन काम सम्पन्न हुन सक्दैन भने त्यो कानुनको अनुसूचीमा व्यवस्था गरेर गर्न सकिन्छ। मैले त्यो कुरा चाहिँ राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यूलाई भनिसकेको छु। त्यो अनुसूचीमा राख्नको निमित्त सम्भवतः यहाँबाट कानुन मन्त्रालयमा गएको जस्तो लाग्छ। त्यो चाहिँ फेरि अर्थ मन्त्रालयले राख्ने हो भने कानुन मन्त्रालयले त्यो सेवा सुविधा सम्बन्धी कानुनको अनुसूची नेपाल सरकारले परिवर्तन गर्न सक्ने भए हुनाले परिवर्तन गरेर के हटेको रहेछ त्यसमा त्यो थप गर्नको निमित्त यहाँबाट प्रस्ताव गएको जस्तो लाग्छ। त्यसमा कानुनमा राखेर गरेको कुरामा अर्थ मन्त्रालयको प्रणालीको कुनै आपत्ति भएन। अब म आफैले भन्ने हो भने मैले स्वकीय सचिव लिएको छैन र घरमा सुरक्षा पनि लिएको छैन। किन भन्दाखेरि अब जेनजीको दबाब पनि थियो, मन्त्रीहरू पनि कम्तीमा मितव्ययी भइदिनु पऱ्यो भनेर, र स्वकीय सचिव नभए पनि मलाई काम चाहिँ चलेको छ, त्यति बिन्ती गरेँ। यो कुनै यसमा मान्यजीले भन्नुभयो बदलाको भावले, अब अर्थमन्त्री भएर आएको 5 दिनभित्रमा त्यो मितव्ययताको प्रस्ताव तयार भएको छ। प्रणालीभित्र उहाँहरूलाई बजेट तर्जुमा गर्ने बेलामा प्रोजेक्ट ब्याङ्कमा नपरेको, मध्यमकालीन खर्च संरचनामा पर्दै नपरेकोलाई त त्यही बजेट पत्रमा पनि हजुर यहाँ पढ्ने बेलामा अर्थमन्त्रीले प्रोजेक्ट ब्याङ्कमा नपरेका आयोजनाहरू त्यहाँ बजेटमा परे पनि स्वतः स्थगित भएका छन् र त्यही बेलामा भन्नुभएको थियो। त्यही भनेको कुरालाई अर्थ मन्त्रालयको प्रणालीले त्यहाँ LMBIS भन्ने छ, त्यहाँ उहाँहरूले लेखेर राख्नु भएको छ कैफियतमा। यो कुराहरू चाहिँ प्रोजेक्ट ब्याङ्कमा नपरेको, तयारी नभएको, पूर्व तयारी नभएको, कतिपय अवस्थामा मन्त्रालय स्वयंबाट पनि प्रस्ताव नभएको तर पछिल्लो अन्तिम घडीमा त्यहाँ घुसाइएको भनेर, जस्तै सहरी विकास मन्त्रालयको बजेट चाहिँ पहिला पहिला 25-26 अर्ब हुने गर्थ्यो परार सालसम्म पनि, पोहोर साल अचानक बढेर 100 अरबभन्दा बढी नाग्यो। मन्त्रालय स्वयंले आफूले सञ्चालन गर्ने क्षमताभन्दा 300 गुणा बढी भयो र त्यही कारणले 2/3 300 गुणा बढी भएपछि, 200 गुणा बढी भएपछि 2/3 घट्ने भयो। त्यसमा पनि अघि विकास भनेको हाम्रो पनि चाहना हो, अर्थ मन्त्रालयको चाहना पनि सकेसम्म बढी पुँजीगत खर्च भइदियोस्, सकेसम्म बढी ग्रामीण क्षेत्रको विकास होस्, आम नागरिकलाई राहत होस् भन्ने नै चाहना हो। त्यसमा हाम्रो प्रणाली पनि त्यति ज्यादै बदलाको भावले कसैलाई, किनभने यो हजुरहरूले प्रस्ताव गरेको आयोजना काट्दैमा हजुरहरू दण्डित हुने होइन नि, यो त नागरिकलाई प्राप्त हुने सुविधा चाहिँ कम हुने हो। तर एट the same time साथसाथै एउटै सासमा मैले के पनि भन्नुपर्छ भने नेपाल सरकारको सीमित स्रोतको भर्खरै अर्थसचिवले भन्नुभयो हाम्रो सञ्चित कोषको हिसाब चाहिँ 236 अर्ब जति नेगेटिभ छ। 236 अर्ब त्यो पैसा कहाँबाट ल्याउने भन्ने समस्या छ। हामीले यो 236 अर्ब मध्येमा स्थानीय तहले र प्रदेश सरकारले खर्च गर्न नसकेको रकमलाई क्यासलाई हाम्रो उसको सङ्घीय सरकारको ब्यालेन्सको रूपमा मानेर अहिलेसम्म यो चाहिँ धानेका छौँ। उनीहरूले खर्च गरिदियो भने हामी चाहिँ 236 अर्ब कहाँबाट ल्याउने भनेर अनि बजेट चाहिँ पुरै निर्मम ढङ्गले आवश्यक ठाउँमा पनि काट्नुपर्ने हुन्छ। त्यो अवस्थामा अहिलेसम्म पुगेका छैनौँ। त्यस कारणले के भन्यो भने त्यही पत्रमा के लेखिएको छ भने यदि केही गरी टेन्डर भइसकेको छ, टेन्डर भएर ठेकदार सेलेक्सन पनि भइसकेको छ, काम प्रारम्भ भइसकेको छ भने ती कुराहरू रोकिएका छैनन्। कदाचित त्यो रोकिएको रहेछ भने एलएमएसमा फुकाइदिन पठाइदिनु होला भनेर 16 अरब जति फुकुवा भइसक्यो भनेर भर्खर सरले भन्नुभयो। त्यस्तो आग्रह दुईवटा कुरा, एउटा जेठ मसान्तसम्म सम्पन्न गर्न सकिन्छ, प्रोजेक्ट ब्याङ्कमा परेको छ, त्यो दुरुपयोग हुँदैन, के अरे मध्यमकालीन खर्च संरचनामा परेको छ भने त्यो चाहिँ क्रमिक रूपमा फुकुवा हुन्छ। त्यसै पनि अहिलेसम्म टेन्डर चाहिँ उहाँहरूले नगर्नु भएको कुरा अहिलेसम्म त खर्च हुने कुरै भएन, टेन्डर भयो भने त्यो कामहरू चाहिँ सम्पन्न हुन्छ। अर्कोतिर यसको एउटा प्राथमिक उद्देश्य पनि के थियो भने जुन कुरा भौतिक योजना सचिवजीले राम्रोसँग भन्नुभयो, भौतिक पूर्वाधार सचिवले, कि हामीले कमिटमेन्ट गरेका राष्ट्रिय महत्त्वका आयोजनाहरूमा अन्डर फन्डिङ गरेर पुग्दै नपुग्ने बजेट राखेर साना टुक्रे आयोजनामा गयौँ, त्यसले राष्ट्रिय अर्थतन्त्रलाई लाभ पुग्छ कि पुग्दैन भन्ने सवालमा धुलीखेलसम्म पुग्ने छ लेनको बाटो, त्यसमा चाहिने 2.5-3 अरब तर विनियोजन गरिएको 70 अरब, त्यहाँ थपिदिनु 70 करोड, त्यहाँ थपिदिनु पऱ्यो करिब 2 अरब थपिदिनु पऱ्यो, त्यो यही बचेकोबाट थप्ने भनेर कमिटमेन्ट मध्यपहाडी लोकमार्गमा, हुलाकी सडकमा, उत्तर दक्षिण राजमार्गहरूमा जहाँ जहाँ महत्त्वपूर्ण जसले मुलुकको व्यापार, आन्तरिक व्यापार प्रवर्धन गर्नको निमित्त, ठुला बजारहरूमा जाने वस्तुको लागत कम गर्नको निमित्त सहयोग पुर्याउँछ, कृषि उत्पादनलाई बजारसम्म पुर्याउन सहयोग पुर्याउँछ, त्यहाँ हाम्रो प्रायोरिटी छ। त्यसमा र विगतमा भुक्तानी बाँकी रहेको हजुरले सुन्नुभयो होला, पोहोर साल थुप्रै निर्माण व्यवसायले सरकारबाट 70-80 अरब नै भुक्तानी गर्न पाइएन। त्यस कारण हामी आफै पनि वित्तीय सङ्कटमा पऱ्यौँ र हाम्रो ठेक्का सम्पन्न गर्ने सामर्थ्य पनि गुमेर गयो भनेर उहाँहरूले जुन भुक्तानी पाउनु भएको थिएन, अहिले यो बचेको रकमबाट भुक्तानी गर्न खुला नै गरिदिएको छ। त्यस कारणले त्यो दायित्व कम गर्नु भनेको पनि सरकारको वित्तीय अनुशासनको निम्ति राम्रो हो। त्यसबाहेकका कतिपय राम्रो कुराहरू हाम्रो माननीय वामदेव गौतमले राम्रो कुराहरू गरेर जानुभयो, त्यसको जवाफ चाहिँ उहाँ सुन्न यहाँ उपस्थित हुनुहुन्न। तर उहाँको जुन विचार छ, जुन हिसाबले अर्थतन्त्रलाई अगाडि लैजानुपर्छ, एउटा स्वाधीन, आत्मनिर्भर र युवाहरूले रोजगारी पाउने खालको अर्थतन्त्र त्यो हुनुपर्छ भन्ने विषयमा हामी सबैको सहमति नहुने कुरै भएन, त्यसमा मेरो पनि सहमति छ। मूलभूत रूपमा उठेका यी प्रश्न बाहेक माननीय सभापतिज्यूले नै उठाउनुभयो कालो सूचीमा परेका व्यक्तिहरूको सन्दर्भमा, बेरुजूको सन्दर्भमा, बजारमा तरलता धेरै छ त्यसलाई प्रयोग गर्नको निमित्त कस्ता नीतिहरू चाहिँ अवलम्बन गरिएको छ भन्ने सन्दर्भमा एउटा कालो सूचीमा धेरै व्यक्तिहरू पर्नु चिन्ताको विषय अर्थ मन्त्रालयको लागि पनि हो र नेपाल राष्ट्र ब्याङ्क र समष्टिगत रूपमा अर्थतन्त्रको बारेमा चिन्ता गर्ने व्यक्तिहरूको निमित्त हो, किनभने त्यस्ता व्यक्तिहरूले थप कर्जा लिएर उत्पादनशील काममा प्रयोग गर्न सक्थे, रोजगारी सिर्जना गर्न सक्थे अनि नेपाल सरकारको राजस्वमा पनि योगदान पुर्याउन सक्थे। त्यो कुरा चाहिँ त्यो ढोका बन्द भयो। त्यही भएर कालो सूचीको प्रबन्धमा अलिकति बढी नै हामी निर्मम भयौँ कि चाहिनेभन्दा बढी क्राइटेरिया बनाएर व्यक्तिहरूलाई, व्यवसायीहरूलाई कालो सूचीमा राख्यौँ कि भनेर अहिले त्यो गर्ने काम चाहिँ अर्थ मन्त्रालयको भन्दा पनि नेपाल राष्ट्र ब्याङ्कको भएको हुनाले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरसँग परामर्श गरेर त्यसको पुनरावलोकन गर्ने काम चाहिँ त्यहाँबाट भइरहेछ। उहाँहरूले त्यो क्राइटेरिया रिभाइज गरिदिनु भयो भने त्यसको सङ्ख्या घट्ने र ब्याङ्क तथा वित्तीय संस्थामा रहेको तरलता प्रयोग गर्न सक्ने एउटा व्यवसायी वर्गले कर्जामाथिको पहुँच विस्तार गर्ने भन्ने पनि पहुँच छ। अब एउटा कुरा मैले यहाँ के पनि जोड्न चाहन्छु भने यो तरलता बढी हुनुमा ग्रामीण क्षेत्रमा जाने विपन्न वर्गले पाउने र प्राथमिकता क्षेत्रमा जाने कर्जा, खास गरी कृषिमा जाने कर्जा चाहिँ विगतमा ब्याज अनुदानको रकम सरकारले भुक्तानी नगरिदिएको कारणले 10 अरब जति त्यो बाँकी भएको कारणले ब्याङ्क तथा वित्तीय संस्थाहरूले सरकारले ब्याज अनुदानको रकम दिएन, त्यही भएर हामीले थप लगानी गर्दैनौँ भनेर बस्नु भएको रहेछ। म यो जिम्मेवारीमा आइसकेपछि अब एउटा आवश्यकताको हिसाबले म यो जिम्मेवारीमा आइपुगेँ, म राजनीतिक व्यक्ति होइन, अब जिम्मेवारी आइसकेपछि निर्वाह गर्नु पर्यो। मैले चाहिँ के भने यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले विपन्न वर्गलाई प्राथमिकता प्रदान क्षेत्रमा जाने कर्जा नै रोकिने गरी यो अनुदान किन रोक्ने भनेर 10 अरब यही बचेको बजेट मध्येबाट परिचालन गरेर 10 अरब चाहिँ अनुदान हामीले दियौँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई। त्यो प्राप्त गर्ने बित्तिकै अब उनीहरूले ग्रामीण क्षेत्रमा जाने कर्जालाई वृद्धि गर्दछन्। त्यसले पनि तरलता अब आगामी दिनमा यो तुरुन्तै घट्ने चाहिँ होइन, आगामी दिनमा घट्छ कि भन्ने अनुमान छ। यो माननीय सभापतिले उठाउनु भएको प्रश्नको सन्दर्भमा बेरुजूको सन्दर्भमा चाहिँ हामीले अब सार्वजनिक लेखा समिति क्रियाशील नभए तापनि महालेखा परीक्षकसँग कुरा गरेर र सम्बन्धित मन्त्रालयसँग कुरा गरेर बेरुजु कम गर्नको निमित्त अथवा भएको बेरुजुलाई फर्चौट गर्नको निमित्त पहल कदमी गर्नुपर्छ भनेर निरन्तर संवादमा महालेखा परीक्षकसँग छौँ। यो सरकारले विभिन्न कुराहरू, किनभने एकातिर जेनजीहरूको माग पनि पुरा गर्नुपर्ने, शहीद घाइतेहरूको माग पनि पुरा गर्नुपर्ने, त्यसपछि अब विगतमा थाँतिरहेका थुप्रै कुराहरू पुरा गर्नुपर्ने सन्दर्भमा केही कुराहरू ओभरलुक भएको पक्कै हो। यो भर्खरै मलाई प्राप्त भएको यो अर्थ मन्त्रालयमा अड्किएको छ भन्ने कुरा आज मात्रै मैले थाहा पाएँ। यो किन अड्किएको छ भन्ने कुरा म बुझ्छु, यो अध्ययन गर्ने क्रममा होला। 2 वर्ष लगाएर तयार गरेको अध्ययन गर्न पनि केही समय लगाउनु होला उहाँले, 7 दिन अड्किएको भनेर चाहिँ अर्थ मन्त्रालयलाई दोष हजुरले नलगाइदिइहाल्नु। म अध्ययन गरेर यहाँ दुवैजना हुनुहुन्छ, योजना आयोगको सचिव पनि हुनुहुन्छ, उहाँ पनि यो तर्जुमा गर्ने क्रममा अथवा यसको भूमिकामा चाहिँ सङ्घीय मामिलाको सचिव हुनुहुन्थ्यो अस्ति भर्खरसम्म, त्यहाँबाट राष्ट्रिय योजना आयोगमा जानुभएको, उहाँलाई पनि यसको बारेमा जानकारी होला। म चाहिँ बुझेर अब यो विषय मैले दलित आयोगसँग र त्यसपछि गएर दलित कर्मीहरूसँग चाहिँ मैले सङ्घीय मामिला मन्त्रालयमा दुई पटक नै छलफल गरिसकेको छु। उहाँहरूले पनि यो विषय मलाई भन्नुभएको थिएन दुई दुई पटकसम्म, र अहिले पनि मैले यहाँ म गइरहनुपर्छ गइरहनुपर्छ भनेको कारण के हो भने प्रधानमन्त्री कार्यालयमा चाहिँ दलित आयोगका पदाधिकारीहरू छलफलको लागि आउने र म चाहिँ बस्नै पर्ने भनेर त्यहाँ बोलाएकोलाई मैले जान्न नसकेर यहाँ मैले समय मागिरहेको थिएँ, त्यहाँ सुरु भइसक्यो भन्ने सूचना पनि मलाई प्राप्त भयो। तर हजुरहरूले उठाएको विषयमा हामी यसलाई चाहिँ अब यो बदलाको भावले उ गर्ने भन्ने हिसाबले लिएका छैनौँ। हामीले अब हजुरहरूको आदर गरेर नै यहाँ आयौँ र सबै कुराहरू सुन्यौँ। कुनै त्रुटि भएको रहेछ भने हजुरहरूले भनिदिए हुन्छ, तर अनावश्यक लाञ्छना लगाउने खालको युट्युबमा अथवा कुनै त्यो सोसल नेटवर्कमा गलत सूचना लेखेको कुराहरूलाई मान्यज्यूहरूले पनि बुझिदिनु पर्ने हुन्छ। यस्तो कुरा सम्भव छ कि छैन, यो हुने हो कुरा हो कि होइन, प्राइभेट कम्पनीमा सरकारले बजेटको पैसा कुनै कर्मचारीले लिएर गएर लगानी गर्न पाउने हो कि होइन, यो कुरा हामीलाई फोन गरेर सोधिदिएको भए पनि हामीले स्पष्ट पार्थ्यौँ। पब्लिक फोरममा यसरी बोल्दाखेरि चाहिँ मान्यज्यूहरूले पनि अलिकति सोधिदियो भने राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। निर्वाचनको सन्दर्भमा चाहिँ अहिलेसम्म हामीले लाग्ने खर्चको बारेमा जति लाग्छ निर्वाचन सुरक्षा त्यसको निमित्त नेपाल सरकारकै स्रोतबाट सम्भव भएसम्म नेपाल सरकारको स्रोत, होइन भने विदेशी हाम्रा छिमेकी मुलुकहरू दात्री निकायहरूसँग आग्रह गरेका छौँ। कतिपय छिमेकी मुलुकहरूले तिमीहरूको निर्वाचनको निमित्त हामीले खुला दिलले सहयोग गर्छौँ भनेर उहाँहरूले सहयोगको निमित्त हामीसँग माग पनि माग्नुभयो, हामीले पठाएका पनि छौँ। त्यो गर्नको निमित्त एउटा शान्तिपूर्ण तरिकाले सुरक्षित ढङ्गले निर्वाचन सम्पन्न गर्नको निमित्त अर्थ मन्त्रालयले सकेसम्म अहिलेकै बजेटबाट काम गर्ने प्रयत्न गर्छ। म प्राविधिक हिसाबले मन्त्री भएको मसँग निर्वाचित सरकारको अधिकार नभएको कारण मैले सकेसम्म भावी सरकारलाई दायित्व नपर्ने गरी काम गर्नुपर्छ। मल्टिइयर कमिटमेन्ट मैले गर्न हुँदैन, किनभने गरिदिएर अर्को सरकारको अर्थमन्त्रीलाई गाह्रो पर्ने काम गर्न हुँदैन र पूरक बजेट अथवा अरू कुनै बजेट पनि ल्याउनु हुँदैन भन्ने मान्यताले काम गरे हुनाले अहिलेसम्म यी भए कतिपय अवस्थामा हजुरहरू अहिले यहाँ कमेन्ट गरे जस्तो मन्त्रालयका साथीहरूले पनि होइन हामीलाई त अन्याय नै भयो पनि भन्नुभएको छ भने पनि अब तपाईँहरूले गर्न सक्ने जति गर्नुहोस्, त्यो फुकाइदिन्छौँ। तर अलिकति चाहिँ अर्थ मन्त्रालयको गाह्रो साह्रो, किनभने अनपेक्षित रूपमा चाहिँ अब सुरक्षा सम्बन्धी खर्चहरू 25-26 अरबको चाहिँ थप गर्नुपर्ने छ। निर्वाचनकै अब 5 अरब दिएको त्यसले पुग्दैन, 2 अरब थप्नुपर्छ भन्नुभएको छ, त्यसलाई नथपी हुँदै हुँदैन, किनभने होइन तपाईँहरूले त्यही पैसाबाट पुर्याउनुहोस् भन्न पनि भएन। त्यो एउटा कठिन अवस्थामा हामी काम गर्दैछौँ र सबैलाई मिलाएर अब कसैलाई पनि अलिकति अप्ठ्यारो नपर्ने गरी, खास गरी नागरिकलाई अप्ठ्यारो नपर्ने गरी, हुँदै गरेको आयोजनामा बजेटै नपाउने गरी, सम्पन्न हुन सक्ने आयोजनामा बजेट नपाउने गरी काम चाहिँ हामी पक्कै पनि गर्दैनौँ। यति एउटा विश्वास चाहिँ म मान्यज्यूहरूलाई दिलाउन चाहन्छु। आज यो कार्यक्रम गरेर बोलाइदिनु भएको मान्य सभापतिज्यूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। मैले पुरै प्रश्नको जवाब दिएकि दिएन, हामी चाहिँ अब फोनमै भए पनि हजुरहरूसँग हामी सधैँ संवादमा रहन खुला छौँ। धन्यवाद।
धन्यवाद मन्त्रीज्यूलाई। मान्यज्यूहरूको जवाफ थोरै सचिवहरूसँग पनि जवाफ माग्नु भएको थियो, त्यो सायद मन्त्रीज्यूले दिइसक्नुभयो होला जस्तो लाग्छ। र आज अब 3 करोडको कुरा भयो,
82को 83मा
3 करोडको सुरुमै मैले 3 करोडको भनिहालेको हजुर, टेन्डर भएको छ, ठेक्का लागिसकेको छ भने त्यो काम रोकिएको छैन। नभएको पनि यदि केही गरी जेठ मसान्तसम्म सम्पन्न गर्न सकिन्छ। प्रोजेक्ट ब्याङ्कमा परेको छ, प्रोजेक्ट ब्याङ्कमा परेको छ भने मैले कानुन दिन मिल्दैन हजुर, कानुन हजुरले बनाएको हो। मैले इच्छा गरे पनि मेरै आफ्नै गाउँको अथवा चिनेकै मान्छेको गाउँको छ भने पनि मैले दिन मिल्दैन, किनभने आर्थिक कार्यविधि नियमावलीमै प्रोजेक्ट ब्याङ्कमा परेको हुनुपर्छ, मध्यावधि खर्च संरचनामा परेको हुनुपर्छ, दुइटै मध्यमकालीन खर्च संरचनामा परेको हुनुपर्छ। परेको छ भने त्यो फुकुवा हुन्छ भनेर त अर्चनाले पनि भन्नुभयो, मैले पनि भनिहालेँ, त्यो रोकिँदैन।
अझै पनि यो जेन्डर बजेटका बारेमा धेरै कुराहरू छन् हाम्रो गर्नुपर्ने।
आजको समय अलि ढिलो पनि भइसक्यो। समितिमा मान्यज्यूहरू, मान्य मन्त्रीज्यू, सचिवज्यूहरू र सबै उपस्थित भएर यो समितिमा हामीलाई आफ्ना कुराहरू राखिदिनु भयो। यसका निम्ति हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्दै समितिको अर्को बैठक अर्को सूचना प्रकाशन पश्चात बस्ने गरी आजको बैठक स्थगित हुन्छ। धन्यवाद।